जनताको अगाडि धेरै बाचा बन्धनहरू उहाँहरूले गर्नुभएको थियो है। त्यसमध्येमा अब तपाईँहरूले हिजोदेखि नै हेर्नुहुँदै होला, धेरै हामी विपक्षी हामीले मात्रै पनि होइन, आम जनताकोबाट पनि धेरै फेसबुक मार्फत है, सामाजिक सञ्जालमा धेरै प्रतिवादहरू आइरहेको थियो है। र हामी एउटा जिम्मेवारी विपक्षी पार्टी भएको नातामा हामीले पनि आजको दिनलाई चाहिँ यो धोका दिवसको रूपमा हामी मनाउन गइरहेको छौँ। र यो धोका दिवस आज विपक्षी पार्टी हामीलाई किन मनाउनु जरुरी पर्यो भन्दाखेरि तपाईँहरूको अगाडि दुई चारवटा म कुराहरू है उदाहरणसँग राख्न चाहन्छु। तपाईँहरूलाई याद छ होला, 3 वर्ष अगाडि अहिले वर्तमान सरकार विपक्षमा हुँदाखेरि 19को चुनावको अगाडि उहाँहरूले धेरै बाचाहरू सिक्किमको लागि गरेको थियो है। त्यसमध्येमा सबैभन्दा पहिलो ठुलो बाचा बन्धन के थियो भने 30,000 युवाहरूलाई है, 30,000 युवाहरूलाई रेगुलर नोकरी दिने है, 20,000 वान फ्यामिली वान जब जुन पूर्व एसकेएम सरकारले नियुक्ति गरेको वान फ्यामिली वान जबको कर्मचारीहरूलाई उहाँहरूले स्थायी रेगुलर गर्ने र कम्पनीमा कार्यरत है हाम्रो जति पनि कर्मचारीहरू हुनुहुन्छ है विभिन्न प्राइभेट कम्पनीतिर उहाँहरूलाई 20,000 स्यालेरी दिने है। यस्तै प्रकारले हाम्रो आमा चेली, एउटा म चेलीको उपाध्यक्ष भएको नातामा हाम्रो आमा चेलीहरूलाई वर्षौनी ब्याङ्कमा 1-1 लाख रुपियाँ एकाउन्टमा हालिदिने, 5 वर्षमा 5 लाख हालिदिने र दसैँ आउँदाखेरि दसैँको खर्च भनेर आमा चेलीहरूले गाउँ छिमेकीको घरमा गएर साकट माग्नु नपरोस् भनेर 50-50 हजार दसैँ मनाउनु दिने हाम्रो आमा चेलीलाई एउटा आशा देखाएको थियो है। र तपाईँहरूलाई अघि बिहान मात्रै मैले एउटा पोस्ट लेख्दै थिएँ, त्यो कुरा अलिकति याद आएको। त्यसमा चाहिँ अन्त उहाँहरूले सबैभन्दा ठुलो बाचा बन्धन हाम्रो सिक्किमको युवाहरूलाई है, खाती युवाहरूलाई एउटा ठुलो वचन, एउटा बाचा बन्धन उहाँहरूले गर्नुभएको थियो। के भन्दाखेरि चाहिँ सिक्किममा जति पनि यो हाम्रो ठुल्ठुलो सरदारहरूको हातमा भएको करोड करोडको कामहरू चाहिँ सबै हाम्रो सरकार आएपछि, परिवर्तनको सरकार आएपछि त्यो कामहरू चाहिँ खोसेर टुक्रा टुक्रा बनाएर चाहिँ हाम्रो सिक्किमको युवाहरूको हातमा दिने भनेर उहाँहरूले यो एउटा सबैभन्दा ठुलो वचन त्यो पनि राख्नु भएको थियो। तर आज सिक्किमको युवाहरूको हातमा त त्यो कामहरू टुक्रा टुक्रा भएको त हामीले टुक्रा टुक्रा भएर हातमा आएको, वर्क अर्डर आएको त देख्न पाएको छैनौँ। तर उल्टा अझै हजार हजार करोडको काम चाहिँ गैर सिक्किमे सिक्किम सिलगढीको मित्तल सित्तल को को भन्नेहरूलाई दिएको हामीले देखिरहेको छौँ है। र उहाँहरूको यस्तो झुटो आश्वासन, झुटो वचनमा 100वटा उहाँहरूको घोषणापत्रमा एउटा घोषणापत्र, एसकेएम पार्टीको घोषणापत्र तपाईँहरूले देख्नु भएको छ, त्यसमा उहाँहरूले हजारौँ यस्तो बाचाहरू गरेको थियो सिक्किमे जनतालाई है, यो सिक्किमको युवा नारीहरूलाई गरेको थियो। तर त्यो घोषणापत्रमा लेखेको 100वटा हजारवटा कुराहरू बाचाबन्धनमा आजसम्म 3 वर्ष पुग्दा पनि एउटा पनि पुरा नभएको कारण आज हामी विपक्षी पार्टीले धोका दिवसको रूपमा यो कुराहरू हामी मनाउँदैछौँ। आज सारा सिक्किममा एसके पार्टीले क्षेत्र क्षेत्रमा धोका दिवस मनाइरहेको छ है। र तपाईँहरूले पनि आज हामी यहाँनिर हामी आज चारवटा कन्स्टिट्युएन्सीको थियो, आज तपाईँहरूले देख्नुभयो होला यहाँ जाम भएको कारणले गर्दा हाम्रो प्रायः मान्छेहरू सबैजना जामले गर्दा बाटोमा छ र उहाँहरूले अहिले पनि फोन गर्नुहुँदै थियो, हामी एकदम बाटोमै छ, तपाईँहरू सुरु गर्दै गर्नुहोस्, हामी आउँदैछौँ भनेर उहाँहरूले इन्फर्म गर्नुभएको थियो। र धोका दिवसको मूल अब उद्देश्य हामीले विपक्षीले किन मनायो भन्ने कुराहरू तपाईँको अगाडि मैले बेसी लामो त केही गर्नु छैन, मभन्दा पछाडि हाम्रो वरिष्ठ उपाध्यक्षहरू हुनुहुन्छ, उहाँहरूले पनि तपाईँको अगाडि कुरा राख्नेछ। र यो झुट र झुट फरेब र आज हामी उहाँहरूले सिबिआई, सिक्किममा सिबिआई ल्याएर भ्रष्टाचारको खिलाफमा उहाँहरूले सिबिआई ल्याउने जुन उहाँहरूको वचन थियो, त्यो पर डिसी अफिसको अगाडिपट्टि धरना बसेर उहाँहरूले एकदम we want CBI भनेर टोपी लगाएको त्यो घोषणाहरू आज कता गयो है। र भ्रष्टाचारको खिलाफमा उहाँले सिबिआई ल्याउने आज सरकार नै आज भ्रष्टाचारमा चुर्लुङ्ग डुबेको सबैले देखिरहेछ। तपाईँलाई याद भएकै हो, अहिले सिक्किममा छनछनी छनछनी बगिरहेको, चारैतिर हल्ला भइरहेको मचिरहेको कुरा छ। 45,000 करोडको एमसिएक्स स्क्याम है, त्यो चाहिँ 25 वर्षमा एसकेएमको सरकारमा नभएको भ्रष्टाचार चाहिँ आज 3 वर्ष पनि नभइकन 45,000 करोड चाहिँ आज हामी सिक्किमेहरूको टाउको बेचेर भ्रष्टाचार गरेको छ। भोलि दिनमा यो एमसिएक्सले गर्दाखेरि सिक्किममा इन्कम ट्याक्स लाग्यो भने तपाईँ हाम्रो टाउको चाहिँ मा लाग्नेछ, त्यो भ्रष्टाचारीहरूको टाउकोमा चाहिँ लाग्नेवाला छैन। यो कुरा हामी हामीले याद राख्नु छ। यो सबै कुराहरू तपाईँहरूले एकदमै मध्यनजर राख्नुपर्नेछ। आज म तपाईँहरूले।
सपना देखाएको थियो, जुन उहाँहरूलाई वचन दिएको थियो, तर आज जनताले धोका खाइरहेछ। जनताले रात दिन आज भन्दैछ, एसके पार्टी कहिले फर्केर आउँछ, ए भोट 24को चुनाव कहिले आउँछ, र हामीले भोट मसिन लगाएर।